नमस्कार, म राम स्वरूप नायक, श्री माँ दुर्गा भवानी पूजा तथा हिन्दू सांस्कृतिक परिषदको अध्यक्ष र अहिले अध्यक्षको हैसियतले म बोल्न चाहन्छु र विशेष परिचय संस्थाको गराउन चाहन्छु। यो विगत लामो 13 सालदेखि पशुपतिको प्राङ्गणमा वनकाली क्षेत्र स्थित हामी गर्दै आएको थियौँ र यसलाई हामी यसपालि 2077 को पूजा पनि कोभिड-19 को कारण भव्यताका साथले हामी गर्न नसक्दा पनि हामीले विधिपूर्वक नयाँ स्थान अहिले पशुपतिकै छेउमा हामी यसलाई पिङ्गल स्थान भनिन्छ, यो ठाउँमा हामीले हाम्रो मित्रहरूका पार्टी प्यालेसमा गर्दैछौँ। र यो हामीले सामाजिक दूरी र सरकारद्वारा निर्देशित मापदण्डभित्र हामी सम्पूर्ण कार्यहरू गर्दैछौँ र यो कार्यक्रम हामी 10 दिनको लागि गर्दैछौँ। र संस्था हाम्रो विगत 13 वर्षदेखि राम्रैसँग चल्दै आएको छ र यस संस्थामा विगत 2 वर्षमा हामीले 300 प्लस आजीवन सदस्य प्राप्त गरेका छौँ र सम्पूर्ण आजीवन सदस्यहरूलाई पनि हामीले यसपालि आमन्त्रित गरेका छौँ। सामाजिक दूरी कायम गर्ने गरी सेनिटाइजर र मास्कको अनिवार्य प्रयोग गर्ने गरी र हामीले निमन्त्रणामा पनि कम्पलसरी सबैजनाले प्रयोग गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण भक्तजन विगतमा जति पनि भक्तजनहरू सहभागी हुनुभएको थियो उहाँहरूलाई सम्झेर र उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू यो संस्थाको आजीवन सदस्य पनि हुनुहुन्छ, तपाईँहरूले कलश बोक्नु भएको छ, पूजामा आरतीमा सहभागी पनि हुनुभएको छ र यसपालि पनि सहभागी हुन सक्नुहुन्छ, तर तपाईँहरूले आफ्नो नाम लेखाइदिनु होला ताकि हामीले लिमिटेसन गरेर मापदण्डभित्र कतिजना हटाउँछ त्यतिजनाभित्र मात्रै हामी हरेक दिनको कार्यक्रम गर्छौँ। र यो हामीले सङ्कल्प ल्याएका छौँ, यो कहिले पनि नतोड्ने गरी हामी गर्छौँ। त्यसकारण सूचनाको अभाव पनि हुन गयो होला र यसपालिको समय सापेक्ष अनुसार हामीले धेरै प्रचार प्रसार गर्न पनि गएनौँ। यदि हामी कार्य समितिबाट कुनै किसिमको तलमाथि हुन गएमा सर्वप्रथम सबैजना कार्य समिति लगायत यस संस्थामा आबद्ध र यस संस्थामा जोडेर भक्तजन भई उपस्थित भइदिनु भएका सम्पूर्ण भक्तजनहरूलाई म फेरि पनि हात जोडेर माफी माग्न चाहन्छु, किन यसपालि समय जस्तो छ त्यही अनुसार हामीले गर्नुपर्नेछ। हाम्रो संस्था सदैव रहिरहन्छ, सदैव हामीले यो संस्थालाई जोगाइरहन्छौँ र हाम्रो सङ्कल्पहरू केही सङ्कल्पहरू छ जुन सङ्कल्पका साथ हामी अगाडि बढ्नेछौँ। हाम्रो सङ्कल्प घटीमा 1000 आजीवन सदस्य पुर्याउने लक्ष्य छ 5 वर्षमा, त्यसमा हामीले 300 जना आजीवन सदस्य प्राप्त गरेका छौँ। र यो संस्थाको परिचय भनिराख्दाखेरि तपाईँहरू सबैजना यो संस्थाको आबद्ध हुन सक्नुहुन्छ। हामीले आजीवन सदस्यता 5100 रुपियाँ सदस्यता शुल्क लिएर गरेका छौँ र एकचोटि सदस्यता लिइसकेपछि आजीवनका लागि सदस्य बन्न सक्नुहुनेछ। र आज हामी कार्य समिति भएर काम गर्दैछौँ, भोलिका दिनमा तपाईँहरूको पनि पक्कै पनि पालो आउँछ कार्य समिति पूजा कार्य समितिमा बसेर काम गर्नुका निम्ति। त्यसकारण हामीले सम्पूर्ण भक्तजनहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ कि तपाईँहरू यो संस्थामा आजीवन सदस्य बनिदिनु र यो संस्थालाई सधैँको लागि स्थापना गरिदिनु। र पशुपतिमा सधैँ देवी पूजा हुन्छ र सबैको मनमा देवी पूजा हुन्छ र यहाँ हामी पूजाआजा गर्न जान पाउँछौँ, विधिवत पूजा हुन्छ। हामीले भव्यताका साथ पनि गरेका छौँ र यसपालि केही कारणवश भन्नाले पनि कोभिड-19 को कारणवश हामी गर्न सकेका छैनौँ। हामीले सूचित पनि गर्न सकेनौँ सबैलाई ताकि हामी धेरै भिडभाड नगरौँ। यसका साथसाथ परिचयमा अरू पनि केही कुराहरू भन्न सक्छौँ। हाम्रो संस्थाका विशिष्ट सल्लाहकार हुनुहुन्छ डाक्टर वासुदेव प्रसाद शास्त्री, उहाँलाई प्राय भक्तजनहरूले चिन्नु नै हुन्छ। त्यसै गरी हाम्रो अर्को वाचक हुनुहुन्छ श्री दिनबन्धु पोखरेलज्यू, उहाँले पनि हाम्रो संस्थाको लागि उत्थानको लागि संस्थाको संस्थापनका लागि सम्पूर्ण कार्यमा मेहनत गरिराख्नु भएको छ र सहयोग गरिराख्नु भएको छ। यसपालि अब उहाँसँगै हामी प्रोग्राम गर्ने छलफलमा थियौँ, तर कोभिड-19 को कारणले हामी गर्न सक्दैनौँ। यदि समय साल राम्रो रह्यो भने आउँदो साल पक्कै पनि हाम्रो दिनबन्धु गुरुजीको मुखबाट प्रवचन सुनेर र उहाँकै सरसल्लाहमा सम्पूर्ण कार्य पनि गर्छौँ। यो पनि हजुरहरूलाई जानकारी गराउन चाहे। अब हामी दुर्गा पूजाका विषयमा केही कुराहरू भन्न चाहन्छौँ र यो दुर्गा पूजा हामीले स्थापित गरेको पनि होइन र हाम्रो विचारले र मात्रै हामीले हाम्रो सोचले पनि भएको होइन। यसमा धेरै सत्यता, ग्रन्थका कुराहरू, रामायणसँग जोडिएका कुराहरू र हाम्रो पूर्वजहरूले गर्दै आएका परम्परा र ती चिजलाई हामी मान्दै आएका हाम्रो सन्ततिहरू र हामीहरूले मान्दै आएका र यसलाई कन्टिन्युटी गर्नको लागि एउटा हिन्दू समाजमा दसैँ भनेको सबभन्दा महान चाड हो र यस महान चाडमा हामीले सम्पूर्ण दाजुभाइ दिदीबहिनी र हिन्दू धर्मावलम्बीहरूले आनन्दपूर्वक आफ्नो घरमा देवी स्थापना गरी, कलश स्थापना गरी र सँगसँगै हामीले मूर्ति बनाएर पनि हामी धेरै ठाउँमा देशका संसार ठाउँमा, अझ तराईको कुरा गर्ने हो भने हरेक चोक चोकमा पनि हुने गर्छन् र काठमाडौँमा पनि धेरै ठाउँमा त नभनौँ तर केही ठाउँमा हुँदै आएको छ। र हामीले के सोचेका छौँ भने दुर्गा पूजा हामीले सदाको लागि पशुपतिमा स्थापना गरेर दुर्गा पूजाको महत्त्व, दुर्गा पूजा गरिसकेपछि हुने फल प्राप्तिका निमित्त हामीले के के गर्नुपर्छ, के के गर्नु हुँदैन र कसरी पूजाआजा गर्नुपर्छ भन्ने कुराहरूमा म एउटा सांस्कृतिक विज्ञ त होइन, तर बुझेर गुरुहरूको सरसल्लाहको अनुसार हामी विधिवत पूजा गर्नुपर्छ। घट स्थापनादेखि हामीले दशमीसम्म हरेक दिन हरेक देवीहरूका विधिवत पूजा गरी मनाउनुपर्छ र यसका निम्ति यदि सम्भव भएसम्म हामी उपासना गर्नुपर्छ, भएसम्म उपासना गरेर पूजाआजा गर्नुपर्छ। सम्भव नभए पनि कम्तीमा 10 दिन हामी चोखो निधि भएर सम्पूर्ण पूजामा सहभागी हुनुपर्छ र हाम्रो यो संस्कार हो, यो चिजलाई हामी बिर्सिनु पनि भएन र यो संस्कारलाई जगाएर पनि राख्नुपर्छ। आज मात्रै होइन, भोलि मात्रै पनि होइन, सदाको लागि जबसम्म यो पृथ्वीको अस्तित्व छ, जबसम्म पृथ्वी छ तबसम्म हामीले जोगाइराख्नुपर्छ। हाम्रो सन्ततिलाई यो चिजहरू, यो पूजाआजाका विधिहरू, पूजा गर्ने विश्वास र पूजा गरिसकेपछि हुने फलहरूका कुराहरू पनि हामी आफै नजाने पनि गुरुजनहरूको सहयोगबाट जनाइदिनुपर्छ। हामीले घटस्थापनाको दिनदेखि दशमीसम्मको पूजा गरेर टीका प्रसाद ग्रहण गरिसकेपछि मात्रै यो हाम्रो यो महादशमी समाप्त हुन्छ। अझ जान्नेहरूले धेरै किसिमका पूजाहरू गर्छन्, तर हामीले यहाँ हाम्रो संस्थाले, हाम्रो जुन संस्था छ श्री माँ दुर्गा भवानी पुजा तथा हिन्दु सांस्कृतिक परिषद, यसका अर्थ दुईटा छन्। एउटा त पूजा हुन्छ नै हुन्छ र हामी हिन्दू संस्कृति, हामीले संस्कृति भनेको छ, हिन्दू संस्कृति भनेको संस्कार, यो संस्कारलाई हामीले उत्थान गर्नका निम्ति हिन्दू सांस्कृतिक परिषद राखेका छौँ। हाम्रो संस्था धेरै संस्थालाई जोड्न सफल पनि विगत वर्षमा भएको छ। हिन्दू परिषद नेपाल लगायत हाम्रो बोलबम कमरिया चारैवटा सङ्घलाई लगायत यहाँका गौशाला वरिपरि, पशुपतिका वरिपरि धेरै सङ्घ संस्थालाई जोड्न नै सफल भएको छ र हामी सबै धार्मिक सङ्घ संस्थासँग कोर्डिनेसन गर्दैछौँ, लगायत आर्य समाजका सङ्घ संस्थालाई पनि कोर्डिनेसन गर्दैछौँ। उहाँहरू पनि आजीवन सदस्यको रूपमा आइसक्नु भएको छ। त्यसकारण हामी हिन्दू धर्मावलम्बीहरूले धेरै किसिमको पूजाआजा गर्छौँ, तर दशमीमा मलाई लाग्छ हरेकको घरमा जमरा स्थापित हुन्छ, पूजाआजा गर्छन्। हो, यही हो हाम्रो संस्कार, यसलाई हामी जीवित राख्नुपर्छ। आजको लागि मात्रै होइन, सदाको लागि जीवित राख्नुपर्छ र यही चिजलाई बचाउनको लागि तपाईँहरूसँग अघि आह्वान पनि गरेँ, तपाईँहरू संस्थामा जोडिदिनुहोस्, सहयोग गरिदिनुहोस् र पूजाबाट प्राप्ति हुने फलहरू तपाईँ हामीहरूले पक्कै पनि देख्दैनौँ। अब धेरैजना हाम्रो सङ्घ संस्थामा जुरेको छन् र धेरैजनाका उदाहरण छन् जस्ता विकट परिस्थितिबाट पनि सजिलै पार हुन सकेका साथीहरू पनि देखेका छौँ। आस्था भएका साथीहरू, संस्कारमा लिप्त साथीहरू जस्ता विकट आए, म खुद आफैमा उदाहरण पनि हुन सक्छु। कस्ता कस्ता सङ्कटहरू आउँछन्, कस्ता कस्ता सामना गर्नुपर्ने हुन्छ, तर निर्मूल भएर जान्छ। यो त हामीले गरे हुँदैन, पक्कै पनि देवी माको आशीर्वाद हुन्छ र यो आशीर्वादले गर्दा हामीले धेरै कुराहरू गर्न सक्छौँ। त्यही भएर हाम्रो आस्था हिन्दूको मात्रै होइन, म केही बिचमा उदाहरणहरू राख्न चाहेँ। अन्यलाई हेर्नुहोस्, चाहे मुसलमान समाजलाई हेर्नुहोस्, तपाईँ हामी एक दिन पशुपति आउन डराउँछौँ, एक दिन पूजाआजा गर्न डराउँछौँ, तर उहाँहरूले हरेक शुक्रबार त्याग गरेर आफ्नो समयलाई छोडेर जानुहुन्छ। त्यसै गरी हामी पनि धर्मप्रति आस्थावान हुनुपर्छ। क्रिस्चियनलाई हेर्नुहोस्, गएर हरेक दिन चर्चमा पूजा गरेकै हुन्छन्। इसाईलाई हेर्नुहोस्, सबले आफ्नो धर्मलाई कसरी माया गरेको छ, आफ्नो संस्कारलाई कसरी बचाएको छ। यो पूजा र संस्कार यो जुन छ आस्था विश्वास यदि छँदै थिएन भने सबै सबै व्यक्तिहरूले किन मानेको छन्? नमानेका एकजना व्यक्ति बताइदिनुहोस्। हरेक हो, धर्म फरक होला, विचार फरक होला, संस्कार फरक होला, तर धर्मप्रतिको आस्था चाहिँ, रिलिजनप्रतिको आस्था चाहिँ रहिरहन्छ र रहिराख्नुपर्छ। र धर्म कार्यमा गरेको खर्च, धर्म कार्य गरेको समय कहिले पनि खेर जाँदैन, त्यो पक्कै पनि रिटर्न भएर आउँछ, यो भन्न चाहन्छु। त्यस कारण हामीले दुर्गा पूजा र महादशमी मनाउनु पर्छ भन्ने भक्तजनहरूलाई आग्रह गर्न चाहन्छु। अब हाम्रो संस्था र हामीले व्यवस्थापनका केही कुराहरू भन्न चाहन्छौँ। पूजा त सधैँ ठाउँमा हुन्छ, नेपालका गन्ने हो भने हजारौँ ठाउँमा हुन्छन्। मैले अघि पनि भने तराईमा झन् विभिन्न चोक चोकमा हुन्छन्। तर प्राय ठाउँमा कस्तो हुन्छन् भने संस्थाले पूजा गरे पनि सीमित व्यक्तिहरूबाट पूजा आजा गराएर आरती हवन गराइन्छ। तर यहाँका मेरो अध्यक्षता जबबाट सुरु भएको छ त्यहाँदेखि मैले फरक ढङ्गबाट सुरु गरेको छु। हाम्रो कमिटीहरूसँग सल्लाह गरेर सामूहिक पूजा, व्यक्तिगत होइन, कमिटी त 5-7 जना 10 जना 11 जना हुन्छ, तर सामूहिक पूजा आउने हरेक भक्तजनहरूलाई हामीले आरतीमा समावेश गराउँछौँ, हवनमा समावेश गराउँछौँ, पूजामा समावेश गराउँछ। त्यो हिसाब किताबले हामी पूजा गर्दै आएको छौँ र यसलाई अझ भव्यताका साथ हामीले अझ पनि यसलाई व्यवस्थित गर्न केही कुराहरू बाँकी छ। अझ व्यवस्थित भयो भने तपाईँहरूलाई यहाँ आएर मात्र होइन, तपाईँहरूले हाम्रो साइटमा मात्रै एउटा एसएमएस छोडिदिनु भयो पनि भोलिका दिनमा आउँदो वर्षमा तपाईँहरूको लागि सिट सुरक्षित हुन्छ। कुन दिनलाई तपाईँले पूजा गर्न पाउनुहुन्छ, कुन दिनलाई आरती गर्न पाउनुहुन्छ, जतिजना आए पनि त्यसको व्यवस्थापन हामी गर्छौँ र भिन्न किसिमले व्यवस्थापन गर्छौँ। तपाईँ एकचोटि आउनुहोस्, तपाईँलाई फरक ढङ्गको अनुभूति गराउने काम हाम्रो हो। त्यो कारणले हामी गराउँछौँ कि तपाईँ आइसकेपछि तपाईँले यो फिल होस् कि यो ठाउँमा, यो संस्थामा हामी आफ्नो पूजामा आएको छौँ, अरूको पूजामा होइन, अरू संस्थाकोमा पूजामा हामी गएको छैनौँ, ताकि ती चिज हामी फिलिङ गराउन खोजेको हो। यहाँ आइसकेपछि तपाईँ आरतीमा थाल पाउनुहुन्छ। हरेक परिवारलाई हामीले हरेक दिन चाहिँ पूजा गराएका छौँ। सकेसम्म नयाँ भक्तजनहरूलाई पनि हामी गराएको छौँ। अब अहिले कुनै साल निःशुल्कमा भएको छ, भोलिको दिनमा केही शुल्क राखेर पनि हामी गराउँछौँ। त्यो फरक कुराहरू रह्यो, विचार र विषयमा सरसल्लाह गरेर अगाडि बढ्ने कुरा भयो। तर तपाईँ आइसकेपछि हामीले एउटा कुराको ग्यारेन्टी गर्छौँ, तपाईँ यो संस्थामा होइन कि तपाईँ आफैले स्थापित गरेको संस्थामा आएर पूजा गर्दै हुनुहुन्छ। यो अनुभूति गराउने काम हाम्रो संस्थाको र व्यक्तिगत मैले पनि यो काम गराउँछु, जुनै पनि शर्तमा गराउँछु। अब आरतीको विशेषताहरू मैले धेरै भनिराख्नु परेन, यसका विज्ञहरूले भन्छन् धेरै कुरा। तर आरती, तपाईँ आरतीमा आउनुहोस्, आरतीमा तपाईँ सहभागी भइसकेपछि तपाईँलाई एकछिनको लागि महसुस हुन्छ कि कुनै म फरक समयमा छु, फरक दुनियाँमा छु, केही न केही कनेक्सन तपाईँको हुन्छ, अन्तरात्मा तपाईँको देवीमासँग पक्कै पनि कनेक्सन हुन्छ। र आरतीको विशेषताहरू तपाईँहरूले बुझ्नु भएको छ, त्यसकारण तपाईँहरूले आरतीमा पनि उपस्थित भइदिनु, आरतीमा सहभागी भइदिनुहोस्। तपाईँको हातमा पनि हामीले जसरी हाम्रो कार्य समितिले पूजा गर्छ, आरती गर्छ, थाल राखेर गर्छ, सबैको हातमा हामी थालको व्यवस्थापन गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
बोलो।
मेरो नाउँ मदन कुमार पूर्वे। अहिले जुन यो माँ दुर्गा भवानी यो पूजा पशुपतिको जुन छ त्यसमा हामी कोषाध्यक्षमै कै पदमा बसिरहेको छु। नाम मेरो मदन कुमार पूर्वे, घर सिराहा, सिराहा 20।
व्यवस्थापन।
अहिले हाल चाहिँ म यहीँ काठमाडौँको 9 नम्बर वार्डमै पासपत क्षेत्रमै त्यो 32 पुतली पर्ने ठाउँमा मेरो बसोबास हो। म यही संस्थाको कोषाध्यक्ष, कोष व्यवस्थापन जिम्मा लिएको छु, गरी पनि रहेको छु, सक्दो सक्ने जति गरिरहेको छु।
व्यवस्थापन कसरी हुन्छ?
व्यवस्थापन हामीले प्रत्येक अब जति हिन्दू धर्मावलम्बीमा छ यो सबभन्दा महत्त्वपूर्ण दुर्गा पूजा भनेको आजदेखि होइन, पूर्वजैदेखि चलिआइरहेको हो। अहिलेसम्म यो पूजालाई अलि छुट्टै किसिमले पनि मानिन्छ। आदिशक्ति, दैव्य शक्ति भनेको, आदिशक्ति भनेको अरूभन्दा अलि छुट्टै छ यसको पहिचान दुर्गा पूजाको। यो पुरानैदेखि हो। हिन्दूमा मलाई लाग्छ अहिलेसम्म नमान्ने नगर्ने प्राय कोही छैन होला। यो पूजासँग आस्था सबैले राखिआएकै हो आजदेखि। फरक छ मनाउनेमा, अलिअलि फरक फरक हिसाबले मनाउँछ। कोही घरमा कलसा जमरा थापेर कलश राखेर त्यहाँ पूजा गर्ने गर्छन् व्यक्ति व्यक्तिले। कोही छुटेफुटेकाहरूले अब यस्तो सामूहिक ठाउँमा मूर्ति स्थापना गरेर अब मासै 2000, 400, 200 गरेर जति हुन्छ त्यो सबैजना मिलेर नृत्य पूजा गराएर कलशस्थापनदेखि विजयादशमीसम्म त्यो सबै नित्यक्रम पूजाको जुन हुन्छ त्यो सबै व्यवस्था मिलाएर गर्ने हो। त्यो मासमा पनि गर्ने, आफू पनि गर्ने, कोही घरमा गर्ने, त्यसमा पनि यो ठाउँ ठाउँमा पनि फरक फरक छ। त हाम्रोमा यहाँ जुन गर्नेमा छ त्यहाँ अब हजुरको हाम्रो प्रत्येक कार्यक्रममा यहाँ होमदेखि लिएर आरतीदेखि लिएर जति पूजापाठमा छ 200, 400, 500 जति मान्छे आउँछ त्यो सबैजना सहभागी हुन पाउने व्यवस्था मिलाइएको छ, जो कि अरू ठाउँमा मिलाउन सक्दैन। ठाउँ ठाउँमा धेरै ठाउँमा मिलाउँछ होला, अर्कै कुरा हो, तर प्राय अधिकांश ठाउँमा मिलाउन सक्दैन। सीमित व्यक्तिले पूजा गर्न पाउने, सीमित व्यक्तिले होममा पनि बस्न पाउने, तर यहाँ त्यस्तो छैन। हाम्रो यो आस्था राख्ने जसको इच्छा छ त्यो बस्न पाउने हो, जसले पूजा गर्न पनि पाउने हो, पूजा गर्छन्, त्यस्तो छ। र यो हाम्रो मेन जिम्मा मेरो पर्सनली काम जुन आर्थिक व्यवस्थापन, आर्थिक व्यवस्थापनमा यो संस्थाका जुन हाम्रो आजीवन सदस्यहरू छन्, जेनरल मेम्बरहरू जुन छन्, कार्य समिति त अब उहाँहरूलाई पनि म अनुरोध गरेकै छु। अनि यो हजुरको यो युट्युब र च्यानल मार्फत अरू साथी भक्तजनहरू जति छन् हाम्रो हिन्दू धर्मावलम्बीमा आस्था राख्ने, उहाँहरूलाई पनि मेरो विनम्र अनुरोध के छ, यो सामूहिक पूजा, त्यसमा पनि माता दुर्गाको पूजा, त्यो पनि पाशुपत क्षेत्रको प्राङ्गणमा उहाँकै छत्र छायामा यो 13औं वर्ष हुन गइरहेछ। आगामी दिनमा पनि होस् भन्ने कामना गर्दै उहाँले आर्थिक व्यवस्थापनमा जति यो च्यानल मार्फत पनि म निवेदन गर्न चाहन्छु कि यदि आस्था राख्ने कोही 5 लाख 5 करोडले होइन, जति उहाँको आस्था हुन्छ, 500 हुन्छ, 5000 हुन्छ, 100 रुपियाँ हुन्छ, 5 रुपियाँ हुन्छ, दर त्यति पनि राखिदिए भए यो पूजालाई कन्टिन्यू राख्नलाई सजिलो हुन्थ्यो कि। जतिको भाव छ त्यो आइरहेछ दिनका दिन, अहिले बढी पनि राख्नुभएछ। प्रत्येक अब 3-4 सालदेखि प्राय म पनि इन्भल्भ छु, त प्राय हेर्छु। अब यो सालमा 5 जना भयो त अर्को सालमा 50 जना हुन्छ, अर्को सालमा 50 जना भयो 500 जना, त्यसरी नै बढिरहेछ। अहिलेसम्म त्यो अवस्था छैन माइनस गएको, बरु धेरै नै अत्याधिकै मात्रामा प्लस भइरहेछ। अब जो भक्तजनहरूले यो च्यानल मार्फत पनि जुन सुनिराख्नु भएछ उहाँहरूलाई पनि मेरो अनुरोध के छ कि अवश्य नै जुड्नुहोला। यो आर्थिक भनेको तपाईँले कमाएको पनि 1% पनि होइन, आधा पर्सेन्ट होइन, तपाईँको इच्छा अनुसार गरे पनि हुने भयो। तपाईँ सहभागी पनि भइदियो भने एकदम अति नै राम्रो भयो। र यो आर्थिकमा अब तपाईँको स्वेच्छाको हिसाबमा जे जति गर्यो भने कमसेकम हाम्रो लागि होइन, अरूको लागि होइन, ऊ आफ्नो नाउँमा एउटा माताजीको मा एउटा हुन्छ नि एटेन्डेन्स, त्यो गराउनको लागि मात्रै हो कि म पनि माताजीको ऊ चरणमा तयार छु, हाजिर छु भनेर त्यसको लागि हो। अब अहिले उठाउन हामी आजीवनहरू छ, आजीवन सदस्यहरूलाई सबलाई आह्वान गरेका छु कि जसरी भए अब उहाँहरूसँग अहिले जोरमोर गरेर जे हुन्छ 2 रुपियाँ 4 रुपियाँ त्यसरी नै लिएर अब अहिले यो टिकाइरहेको छु। तर यो टिकाउनलाई अब त्यति मात्रै भएन, अब जति भक्तजनहरू छ सबैले सहयोग गरिदिनु पर्यो। सहयोग गरिदिए भए अब यो 10 20 50 जनाले मात्रै ऊ हुँदैन, सबैजनाले अलिअलि गर्यो भने कसैलाई अप्ठ्यारो पनि हुँदैन। ठुलो रकमै दिनुपर्छ त्यो पनि छैन, आफ्नो स्वेच्छा हिसाबले गरे पुग्छ। हामीले अहिलेसम्म यही अनुसारले पनि उठाएको छु। अब यो ताली अलिकता अब आरतीबाट पनि ऊ गर्ने, अब अहिलेसम्म आर्थिक सङ्कलन आरतीबाट पनि उठाउने गरेका थिए। यो होममा बस्नेहरू जुन श्रद्धालुहरू छ उहाँहरूलाई पनि अलिकता उहाँहरूबाट पनि सहयोग लिने गरेका थिएँ। अब त्यही अनुसार चलाएको थिएँ अनि मेम्बरहरूबाट। अब यो ताली पनि अब खोइँच जुन भर्न आउँछ उहाँहरूले पनि सहयोग गर्ने पोहोर चाहिँ हाम्रो धेरै कुरा यस्तै पूजा गर्दा गर्दै धेरै कुरा अनुभव पनि भयो, उहाँहरूले पनि इच्छा पनि राख्नुभयो।
उहाँहरूले सहयोग गर्ने पनि कतिले अब मनसाई पनि हेराउनु भयो। यो ताली पनि खोइँच भर्नेवाला भर्नलाई जति आउँछ उहाँहरूलाई पनि सटिक एउटा केही मिनिमम 2 पैसा 4 पैसा राखिदिन्छु। अब कोही स्वेच्छाले जति पनि दिन सक्छ, तर जुन हामीले एउटा 2-4 पैसा जुन राखिदिएको छु त्यो त नेसेसरी नै गराउँछु होला। अनि त्यसमा अब कसैलाई इच्छा लाग्यो अलि म बढिए तिर्छु भने त तिरे झनै राम्रो त्यो गर्ने भयो। अनि त्यसरी नै हामी व्यवस्थापन, आर्थिक व्यवस्थापनको त्यसरी नै मिलाउन खोजेको छु, मिलाइ पनि रहेको छु।